हामीले अर्को एको क्वेसन हामीले हिजो हामीले भिडियो बनाइसक्यौँ। अब हामीले बीको क्वेसन बनाउँदैछौँ। हामीले बीको क्वेसन बनाउँदैछौँ। बीको क्वेसनमा के छ भन्दाखेरिमा बीको क्वेसन सम यो 8 सेम हो एको जस्तै यसको समीकरण 8 को दिएको हामीले निकाल्नुपर्छ। सम अल्फा प्लस बिटा बराबर minus b upon a, minus b upon a, minus b भनेको minus one by a भनेको 1 1 product alpha beta बराबर सी बाई ए, सी भनेको -6 बाई ए भनेको 1 -6। यसको उ आयो। अब बीले के भन्नु खोज्यो भने alpha plus 1 by beta and beta plus 1 by alpha, beta हुनुपर्ने हो। यस्तो छ हामीलाई दिएको हामीलाई क्वेसन। हामीले यसलाई लसा ल्याउँ, अब बिटा लसा ल्याउँ, alpha plus alpha beta, alpha beta plus 1 यो हाम्रो भयो भनेपछिलाई एन्ड अल्फा लिएपछि अल्फा बिटा प्लस 1 दोस्रो हाम्रो भयो। हामीले यसलाई पनि सम निकाल्नुपर्छ। Sum alpha beta plus 1 by beta plus alpha beta plus 1 by alpha. हामीले यो सम ल्यायौँ। सम हामीले के गर्नुपर्छ भने अब सादा अल्फा बिटा ल्यायौँ। अल्फा बिटा यहाँ बिटा छ, अल्फा छैन, alpha times alpha beta plus 1 यो हाम्रो भयो। अनि plus beta times alpha beta plus 1 हाम्रो यो आयो। यसको अब उ गर्नु alpha beta plus 1 alpha beta यसको सादा आयो, बाँकी भनेको यसको alpha plus beta upon alpha beta हाम्रो यो यसको भयो। अब यसमा मान राखिदिने। अब alpha beta alpha plus beta भनेको अल्फा बिटा भनेको -6 -6 प्लस 1 यो अर्को यो हाम्रो अल्फा प्लस बिटा 1 1 यो alpha plus beta -6 -5 यो माइनस 1 -5 अपन -6 यो गरेपछि 5 -6 यसको सम आयो। हामीले प्रोडक्ट अब यो गर्ने alpha beta plus 1 upon beta beta होइन, यो अल्फा बिटा प्लस 1 अल्फा हाम्रो यसको पनि उ गर्नुपर्ने हुन्छ। Alpha beta alpha beta alpha beta alpha beta यसको के गर्नुपर्ने हुन्छ, अल्फा बिटा बिटाका प्लस प्लस 1 का होल स्क्वायर। यसको सूत्र हो, यसको सूत्र लगाउँ। अब यो अल्फा बिटाको सूत्र होला हामीले -6 प्लस 1 का whole square minus -6 5 5 25 by -6। अब यसको हामीले के गर्ने भन्दाखेरिमा required equation square minus sum x plus product equal to 0। X square minus sum भनेको 5 by 6 5 by 6 x 2 5 by minus 5 by 6 यो 0 6 x square minus 5 x minus 25 equal to 0। हाम्रो यति नै होला सायद एन्सर।